युबराज सफललाई गु खुवाएरै सिंहदरबार अगाडि राम धुलाई दुई हात जोडेर आफ्नो गल्ती स्वीकार गरे। सात दलीय गठबन्धनबाट रबी लामीछाने प्रधानमन्त्री बन्दै ओली सिकेदेखि लिङ्देनसम्म एउटै कित्तामा। दर्शकवृन्द, स्वागत छ आजको विशेष भिडियोमा। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला, साथै तपाईँ कुन देश र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। यस पटक चुनावमा देशभर घन्टी किन बज्यो? के काङ्ग्रेस, के एमाले, के माओवादी, के राप्रपा, के समाजवादी, के अरूवादी, सबैले झ्यामझ्याम घन्टीमा छाप किन हाले? किन रवि ठुलो मोटातन्त्रले चितवनमा दुवै पटक विजयी भए? सारा राज्य राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारका विरुद्ध लाग्दा पनि किन रास्वपाको शानदार जित भयो? यी प्रश्नको जवाब खोज्न पछिल्लो रायमाझी प्रकरण र रास्वपाका ढाका कुमार श्रेष्ठ प्रकरण हेरे पुग्छ। व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक भएपछि ढाका कुमार श्रेष्ठलाई 72 घण्टाभित्र कारबाही भयो। उनले पैसा मागेका मात्र थिए, लिएको प्रमाण फेला परिसकेको थिएन। तर नो भनेपछि नो भन्ने शैलीमा रास्वपाले उनलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरियो। तर यता कुरा गरेको मात्र होइन, नक्कली भुटानी शरणार्थीसँग पैसा असुल गरेको अभियोगमा प्रहरीले पक्राउ पुर्जी जारी गरेपछि टोपबहादुरलाई पक्राउ गरेको औपचारिक घोषणा नेपालको सुरक्षा संयन्त्रले गर्न सकेको छैन। टोपबहादुरलाई जोगाउन शक्ति केन्द्रबीच जुहारी चलिरहेको छ। पूर्व प्रधानमन्त्री बडो गर्वका साथ भनिरहेका छन्, उहाँ भाग्ने मान्छे होइन, जबकि टोपबहादुर विधिबाट कानुनी सिस्टमबाट भागेको भाग्ने नै छैनन्।